ल हामी च्याप्टर 44 को समाप्ति सँगसँगै यस च्याप्टरबाट इक्जाममा सोध्न सक्ने प्रश्नहरू, योभन्दा अघिल्लो पटक सोधेका प्रश्नहरू अनि केही फिसुथानमाल फान्ध्यानमाल लिएर र यो च्याप्टरमा प्रयोग भएका ग्रामरहरू लिएर हामी आइपुगेका छौँ। सबभन्दा पहिला योभन्दा अघिल्ला भिडियोहरूमा क्लासमा हामीले फिसुथानमाल फान्ध्यानमालबाट सुरु गर्थ्यौँ। आज चाहिँ हामीले सबभन्दा पहिला क्वेसन प्र्याक्टिस गर्छौँ, त्यसपछि क्रमशः फेरि फिसुथानमाल फान्ध्यानमाल हेर्दै हेर्दै जान्छौँ है। ल सुरु गरौँ। ल यो पहिलो क्वेसन पढेर तपाईहरुले उत्तर रोज्न पर्ने भयो। थाउम थान वा फिसुथान मारुन मुवासिमनिका उस्तै अर्थ दिने, फिसुथान मारुन मुवासिमनिका उस्तै अर्थ दिने कुरा के हुन्छ रोज्नुहोस् त। ल एक नम्बरको। ल तपाईहरुले रोजेको मिल्यो। खिरुली अल्दा भनेको बाटो खोल्नु हो, यो त बुझिहालिन्छ। फेसोए हादा भनेको बाटो बन्द गर्नु हो। जमानामा पनि यो फे भन्ने शब्द थियो। फे अप भनेको कम्पनी बन्द गर्नु भनेर हामीले पढेका थियौँ, पुरानो किताबमा थियो है यो चाहिँ। फे अप, अप भनेको चाहिँ अब उद्योग, अपचे भनेर बुझ्न सक्नुहुन्छ तपाईँले, उद्योग। यसरी फे अप भनेर उद्योग बन्द गर्नु भन्ने थियो। यो चाहिँ फे त्यहीँको शब्द हो। फे भन्नेले बन्द जनाउँछ र खे भन्नेले ओपनिङ जनाउँछ। यति दुईटा शब्द जान्नुपर्छ। अनि फेसोयादा यो चाहिँ बाटो साटो यो पुलहरू बन्द गर्नु, अब त्यहाँबाट आवत जावतको लागि निषेध गर्नु हो, बन्द गर्नु हो भने खेथोङ आदा भनेको चाहिँ आवत जावतको लागि खुल्ला गर्नु, ओपनिङ गर्नु, उद्घाटन गर्नु, जे भन्न नि सक्नुहुन्छ तपाईँले। त्यही भएर बाटो खोल्नु भनेकै खेथोङ आदा हो, यो एकदमै मिल्छ। हुबिबाधा भनेको तानेर चुसेर सोसेर कुनै चिजलाई तान्नु हो। जस्तो पाइप लगायो भने पानी चुसेर त्यसले तान्छ, सोसेर तान्छ हो, त्यसरी तान्नु हो, चुसेर सोसेर तान्नुलाई हुबिबाधा भन्छ भने। अनि खान्छ गादा भनेको चाहिँ त्यो पुर्नु, खारखुर गर्नु। इन्छन यप इत्तन समुल खान्छ कागो इन्छन खुक्जे खोङ्गाङुल छेवज्यासुम्निदा भनेर हामीले छङ्गुमा पढेका थियौँ। त्यो भनेको चाहिँ इन्छनको वरिपरि रहेका जुन टापुहरूलाई खारखुर गराएर पुरेर चाहिँ इन्छन एयरपोर्ट गराइएको, इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट भन्ने छङ्गुमा थियो। त्यही भएर यो खान्छकादा भनेको चाहिँ पुर्नु भन्ने अर्थमा प्रयोग गरिन्छ। यो कुनै पनि भएन है। अब हामी क्वेसन नम्बर 2 मा लागौँ। ल क्वेसन नम्बर 2 को रोज्नुहोस् त। फिसुथानमाल सेम अर्थ दिने। ल यो पनि तपाईहरुको सही जवाब। थान्दान हागे हादा मजबुत बनाउनु भन्न खोजेको यो, किनकि थान्दान हादा भनेकै कडा अथवा मजबुत हुनु भन्ने अर्थ हो, तर त्यही भएर यो गे हादा जोड्दै थानथान हागे हादा मजबुत गराउनु। फुदुरप्दा भनेको त नरम हुनु, कोमल हुनु, मुलायम हुनु हो। फिसुथानमाल मिलेन, कहाँको मजबुत बनाउनु कहाँको कोमल हुनु, उल्टो भयो। अनि था छिदा भन्यो भने चोटपटक लाग्नु हो, यो छिदावाला, यो पनि भएन। था जिदावाला, यो जिदावालाले चाहिँ पक्का गराउनु, मजबुत गराउनु, यो किताबमा पनि अहि इबनमा छ। माटो पुरिसकेपछि माथिबाट रोलरले पेलेको छ है, म पक्का गराउनु, मजबुत गराउनु, बलियो गराउनु हो। त्यही भएर यो चाहिँ मिल्यो। र फाक आधा भनेको रुजु गर्नु, चेक जाँच गर्नु के, छेगरुल फाक आधा स्टक रुजु गर्नु, स्टक चेक जाँच गर्नु भनेर हामीले जमानामा जानेको, यो पनि भएन। त्यही भएर थानथानागे आधाको फेसुतानमाल थाजिदा हुन जान्छ। अब 3 नम्बरको मेजुल छिन क्वेसन हेर्नुहोस्, कुन चाहिँ मिल्ला रोज्नुहोस्। ओहो ल यसमा चाहिँ अलि भीषणै कन्फ्युज हुनुभयो तपाईँहरू। 3 नम्बरको थाउमजुङ मिजुल छिन बुबुनी मान्नुन मुन्जाङुल खोरुसिप्सियो अन्डरलाइन गरेको मध्येमा कुन चाहिँ मिल्छ त्यो रोज्नु छ। तपाईँहरू कन्फ्युज हुनुभयो धेरै नै, म बताउँछु ल। सुक्जेरुल हेद्दोरोक इल्चिक छेबे खासयो गृह कार्य गर्ने गरी, ने गरी हो यो दोरोक भन्ने ग्रामर। गृह कार्य गर्ने गरी इल्चिक भनेको चाँडै छिबे खासयो घर गएँ भन्न खोजेको हो यो। तर दोरोक भन्ने ग्रामरको अगाडि अस आस यस हेस अथवा गेस लाग्दैन, यसरी लगाउन पाइँदैन। त्यही भएर दोरोक ग्रामरमा मैले डिटेलमा पढाएको छु। तपाईहरुले क्लास लिने।
विद्यार्थीहरूले त ट्याक्क पत्ता लगाउनु भयो 4 नम्बरतिर, अलिकति क्लासमा एब्सेन्ट हुने विद्यार्थीहरूले बिगार्नु भयो। त्यही भएर तपाईँ यदि क्लासमा एब्सेन्ट हुनुभयो भने पनि ग्रामरको भिडियो हेर्न पर्यो। हामीले युट्युबमा राखेको क्लासको त नर्मल ग्रामरको भिडियो होइन क्या, त्यहाँ पाउने नपाउने सबै कन्डिसन उल्लेख गरिएको छ। एकदम युजफुल छ जुन ग्रामर हामीले युट्युबमा राखेको छ, एकदमै युजफुल छ क्या, त्यो हेर्नु पर्यो त्यो चाहिँ अलि है। ल त्यही भएर सुक्जेरोल हेद्दोरोक इल्चिक छिबे खासयो भन्न पाइँदैन। दोरोक भन्ने ग्रामरको अगाडि अस आस यस हेस अथवा गेस लाउन पाइँदैन, सिधै भिएसटीमा लाउने हो। हादोरोक गर्न पाइन्थ्यो यहाँ सुक्जेरुल हादोरोक, किनकि सुक्जेरुल हादा भनेको गृह कार्य गर्नु हो, यसमा सिधै दोरोक जोड्न पाइन्थ्यो, तर यसरी हेद्दोरोक पाइएन। यो त रङ भइहाल्यो। ल यहाँ अप्सन 2 नम्बरको 2लाई 3 गराइएको रहेछ टाइपमा, 3लाई 2 गराइएको रहेछ, मैले पनि हेक्का नराखेको। ल यो हेरौँ है त। अब 2 नम्बरको अप्सन हेरौँ। छिन्गुगा हापुनिका साथी व्यस्त भएको कारणले गर्दा छेका छिन्गु रोल थोवया गेसयो, मैले सहयोग गर्नुपर्ने भयो। साथी व्यस्त भएको कारणले गर्दा मैले सहयोग गर्नुपर्ने भयो भन्न खोजेको हो यो। तर यो प्याटर्न गाँसिएको प्याटर्नै रङ छ, यसलाई रङ मानिन्छ। किन रङ भयो म बताउँछु, ल सुन्नुहोस्। पहिलो कुरा यहाँ कुन गाँसे छ? अयागेत्ता आयागेत्ता भन्ने ग्रामर गाँसेको, अया गेत्ता अथवा आयागेत्ता, यो नु पर्ने भयो भन्ने ग्रामर हो। मैले डिटेलमा ग्रामरमा सिकाएको छु, यो ग्रामर गाँसिएको। र यो कुन भवमा गाँसियो? थोप्ता, सहयोग गर्नु। अब यो थोप्ता भन्ने भव र खोप्ता सुन्दर हुनु, खोप्ता सुन्दर हुनु, थोप्ता सहयोग गर्नु, सहयोग गर्नु र सुन्दर हुनु, यो दुई किसिमका यो दुईटा भव चाहिँ यस्ता खालका ब फुल्क्युसिक भित्रका भवहरू हुन्, जुन भवले यसको पछाडि अ आबाट सुरु हुने ग्रामरमा लाँदै हुनुहुन्छ भने बलाई हटाएर उ थप्ने होइन, ओ थप्नु पर्छ। ओ थप्न परेको कारणले गर्दा वामा जान्छ, यसरी ओ थपेको कारणले गर्दा वामा जान्छ अ आ जोड्दा है। अयो आयो जोड्न पर्यो भने नि थोप्तामा थोवायो हुन्छ। अब खोप्ता भनेको सुन्दर हुनु, यसमा पनि ब फुल्क्युछीको ब हटाइसकेपछि ओ थपेर आयो थप्न पर्ने भएको कारणले गर्दा आमा। असासा जोड्दा नि त्यही हो, यो असासा जोड्दा नि थोवा स हुन्छ, यानि कि अ आय य अथवा हेयो, अयो आयो ययो हेयो जोड्दा नि त्यही हो, असा आशा जोड्दाखेरि नि त्यही नै हो। यस्तो अ र आबाट सुरु हुने ग्रामर कुनै जोड्दै हुनुहुन्छ यो दुईटामा भने त्यहाँ गरिने के हो भने वा गराइहाल्ने हो, झ्याप्पै वा गराउने हो। अब यो दुईटा भव बाहेक अरू ब फुल्क्युछिकमा फेरि ब हटाएर उ थप्ने हो, उ थपेर व गराइन्छ है। जस्तो थप्ता गर्मी हुनुमा तपाईँ जोड्दै हुनुहुन्छ अयो आयो भने, ल अयो जोड्दै हुनुहुन्छ भने यसको रिजल्ट के आयो? थवयो, व गराइहाल्ने हो, झ्याप्पै बलाई हटाएर उ थपेर अनि अयो जोड्दा वयो हुन्छ, त्यही भएर थवयो गराउने हो। त्यति सम्झिन पर्यो। अरू सबैमा व गराउने हो, थोप्ता र खोप्तामा वा गराउने हो। अ र आ जोड्ने केसमा अब अ र आ जोड्ने केस होइन, अरू उ जोड्ने केस हो। उमेन, उनिका, उल्ते जस्ता ग्रामरहरू अरू जोड्न पर्यो भने उ जोड्ने केसमा फेरि यो दुईटामा पनि ब हटाएर उ नै थप्ने हो। जस्तो थोप्तामा यो अब सहयोग गर्नुलाई चाहिँ सहयोग गर्ने बेलामा भनेर भन्न पर्यो। ल अब थोप्ताको ब हटाउँ अनि अब यसलाई थो उल्ते नै गराउने हो। फेरि थो उल्ते सहयोग गर्ने बेलामा, उल्ते लते जोड्ने बेलामा त समस्या छैन, उनै जोड्ने हो, यसको र यसको सेम केस हुन्छ। मात्र अ र आ जोड्दाखेरि यो दुईटा भवमा विचार पुर्याउनु पर्छ। थोप्ता र खोप्तामा वातिर जान्छ, वतिर जाँदैन। यति कुरा मैले पटक पटक जमानादेखि भनेको कुरा हो। त्यही भएर यहाँ चाहिँ व थोवा होइन, थोवा हुन पर्ने हो। यहाँ हुन पर्ने थोवा अनि या, किनकि अयाकेत्ता आयाकेत्तालाई माया आयाकेत्ता जोड्दाखेरि थोवाया गेसयो बनाउन पर्ने थियो, रङ भयो। अब यो अप्सन त कसैले नै रोज्नु भएकै थिएन। सिगानी अप्सुनिका समय नभएको कारणले गर्दा पाल्ली मेनुरुल चाँडो मेनुलाई चाहिँ खोरु अयाकेसयो छान्नु पर्ने भयो। खोरुदा भनेको त छान्नु हो नि त, रोज्नु छान्नु, त्यही भएर खोरु अयाकेसयो छान्नु पर्ने भयो भने यो चाहिँ रङ हो, किनकि खोरुदा रु पुल्खिचिक दोङसा हो। रु फुल्किचिक दोङसामा अयो आयो अथवा अयाकेत्ता आयाकेत्ता जस्तो अ आबाट सुरु हुने ग्रामर जोड्दै हुनुहुन्छ भने खोल्लाया अथवा खोल्लायो यसरी बन्न पर्ने हो। त्यही भएर यहाँ चाहिँ यसको हुने के हो त भन्दाखेरि खोल्लाया गेसयो हुनुपर्ने थियो, छान्नु पर्ने भयो, छनौट गर्नुपर्ने भयो भनेर यसरी, किनकि रु फुलकुचिक दोङसामा यो रुलाई हटाएर अगाडि एउटा ल थपेर अयो आयो जोड्ने रुल हुन्छ है। त्यो प्याटर्न अनुसार यो रङ छ। खोरु अयागेसयो हुँदैन। यो मैले पटक पटक रु फुलकुचिक दोङसाको नियममा मैले सिकाइसकेको छु। 4 नम्बरमा छुमुन्याङ्गी मानुनीका अर्डर गरेको परिमाण मात्रा धेरै भएको कारणले गर्दा छाकबोल सदुल्लया गेसयो काममा हतार गर्नुपर्ने भयो। सदुरुदा भनेको हतार गर्नु, यो पनि रु फुलकुचिक दोङसा नै हो। सदुरुदा, सदुरुदा हतार गर्नु। अनि यसैलाई चाहिँ अयो आयोको प्याटर्न जोड्दाखेरि चाहिँ सदुल्लया गेसयो भयो। यो अयाकेत्ता आयाकेत्ता जोड्दा यही किताबको दोस्रो ग्रामर हो कि पहिलो ग्रामर हो कुनमा छ, यो मैले पढाएको छु। त्यही भएर यो एकदमै पर्फेक्टली मिलेछ, अरू सबै रङ छ। अब लागौँ योभन्दा तल। ल 4 देखि 7 नम्बरका क्वेसनहरू कस्ता छन् ल हेर्नुहोस् है। तपाईँहरूलाई अलि अक्षर देखिँदैन पछाडिका विद्यार्थीलाई र युट्युब भिडियो हेरेर बस्नुहुने दर्शकहरूलाई पनि अक्षर अलि फन्ट गतिलो सानो भयो भने देखिँदैन भनेर अलिक ठुलो गराएको मात्रै हो। ल 4 नम्बरको पढेर रोज्नुहोस् त। मुअसे तेहान सल्मेङिन्जी खोरुसिप्सियो के को बारेमा वर्णन हो रोज्नुहोस् भनेको छ। ल ओके, ल 4 नम्बरको सुरु गरौँ। यसका अप्सनहरू अलिकति बिल्कुल फरक खालको भएको कारणले गर्दा रोज्न सजिलो थियो है। मैले रोज्न सजिलै गराएर अप्सनहरू राखिदिएको थिएँ, नबुझे पनि रोज्न सकिने खालको अप्सन थियो। कहिलेकाहीँ अप्सनमा कन्फ्युज हुने खालको आउला, तर मेन कुरा यो बुझ्न पर्यो तपाईँले। जुरो प्राय मुख्य चाहिँ खिछो खोङ्सा रुल हाल्ते, यो फाउन्डेसनको काम गर्ने बेलामा भन्न खोजेको। खोङ्सा भनेको निर्माण मात्रै हुँदैन, परियोजना अथवा कार्य पनि हुन्छ। त्यही भएर फाउन्डेसनको कार्य गर्ने बेलामा यो खिचो जान्नुभयो होला तपाईँले। खिचो, खिचो अथवा खिबान जस्ता शब्दले आधार जनाउँछ। आधार भनेकै फाउन्डेसन हो, आधार जनाउँछ। अलि यो नेपालीमा राम्रो भएन, आधार जनाउँछ जसलाई हामीले फाउन्डेसन भन्न सकिन्छ। यो शब्द जान्न पर्यो तपाईँले। त्यही भएर प्राय फाउन्डेसनको काम गर्ने बेलामा जुरो खिचो खोङ्सा रुल हाल्ते सोनुरो छापको हातले समातेर उही आरेरो तल माथिको रूपमा, तल माथिको रूपमा नेरी छेस तल बजारेर भुइँमा थिचेर, भुइँमा हानेर, भुइँलाई हानेर, भुइँलाई थिचेर भन्ने अर्थ हो यो चाहिँ। त्यही भएर तपाईँले जान्न पर्ने एउटा शब्द छ नेरी छिदा। नेरी छिदा भनेको भुइँलाई थिच्नु, भुइँलाई जोडले हिर्काउनु, भुइँलाई जोडले हिर्काउनु, भुइँमा जोडले हान्नु हो यो। जोडले हान्नुलाई चाहिँ हामीले नेरी छिदा भनिन्छ। नेरी छिदा तल जोडले हान्नु हो क्या, तल। अनि नेरी छेस भुइँमा जोडले हानेर फादाकिना भुइँ अथवा हुलगुल माटोलाई थानथान हागे थाजिगी उहे कडासँग पक्का गराउनको लागि, मजबुत गराउनको लागि है, बलियोसँग मजबुत गराउनको लागि सायोङ हानुन थोगु इम्नेदा प्रयोग गरिने औजार हो। कस्तो खालको औजार? हातले समातेर तलमाथि गएर थिचेर जमिनमा तल हानेर पक्का गराउने औजार हो भन्छ यो फाउन्डेसनहरूलाई। प्राय फाउन्डेसनमा चाहिँ निर्माण कार्य गर्ने बेलामा अथवा कुनै काम गर्ने बेलामा। ल अब खफुजिप फर्मा हो यो त, यसले त मजबुत गराउँदै गराउँदैन, मजबुतसँग भुइँलाई फाउन्डेसनलाई दह्रो गराएर थिच्ने, भुइँमा हिर्काउने कामै गर्दैन। छलगुन छलदानकी रडलाई काट्ने कटर, रड काट्ने कटरले पनि रड काट्ने हो, जमिनलाई मजबुत गराउँदै गराउँदैन। हिन्दुरेम्म भन्छ यो हाते जम्पट भन्छ नेपालीमा कन्भर्ट गर्दाखेरि तपाईँले त्यो नबुझेले नि हिन्दुरेम्म भनेको चाहिँ जमिनलाई थिचिने उपकरण हो भनेर बुझ्नु होला। म एकैछिनमा चित्र देखाउँछु, यसको भिडियो देखाउँछु। खेलसोक हेन्दुल भनेको चाहिँ त्यो तार खेलसोक सनलाई चाहिँ रडमा बान्ने, हेन्डिल हो, एक किसिमको यस्तो आङ्कुशी परेको कुरी हो, यसरी बटारेर तारलाई कस्ने हो। यो पनि हुनै सकेन। त्यसो भए यसको सही उत्तर भनेको 2 नम्बरको हेन्दुरेम्म हो। हेन्दुरेम्म भनेको के हो त नि भन्दाखेरि तपाईँलाई म भिडियो देखाउँछु, ल हेर्नुहोस्। ए ल यही हो जसलाई हामीले हेन्दुरेम्म भन्ने गरिन्छ। जम्पट, हाते जम्पट, हेन्दुरेम्म, अघि भर्खर मैले भिडियो देखाइहालेँ। त्यही भएर यसले के काम गर्छ? जमिनलाई थिच्ने, मजबुत गराउने, पक्का गराउने काम गर्छ। ठुल्ठुलो एरियामा त रोलर लगाइन्छ, रोलरले मजाले थिच्छ, गरुङ्गो मेसिन त्यत्रो ठुलो पाङ्ग्रोले। सानसानो एरियामा जहाँ रोलर जान सक्दैन त्यहाँ त जम्पटले थिच्न पर्यो नि त, त्यही भएर हेन्दुरेम्मले थिचिन्छ। त्यही भएर यहाँ भनेका कुरासँग ए जुरो खिचो खोङसारुल हाल्ते सोनुरो छापको उई आरेरो नेरी छस फादाक इना हुलगुल थानथान हागे थाजिगी उई हे सायङ हानुन थोगो इम्निदा। बस हेन्दुरेम्म, त्यो बाहेक अरू मिल्ने चान्सेसै छैन। यसको नेपाली कन्भर्ट मैले भनिसकेँ, यसको नि चित्र भिडियो देखाइसकेँ, त्यो बाहेक अरू अप्सन हुँदैन। 5 नम्बर, ल 5 नम्बरको कुन चाहिँ हुन्छ रोज्नुहोस् त। ल 5 नम्बरको हेरौँ। तपाईँहरू 5 नम्बरमा हल्का कन्फ्युज हुनुभयो, शब्दमा कन्फ्युज हुनुभएको हो। अब म शब्दमा कन्फ्युज हुने नहुने तरिकाले सिकाइन्छु। योभन्दा अगाडि नै मैले शब्दमा कन्फ्युज नहुने तरिका सिकाएको थिएँ, बिर्सिनु भयो कि म भन्छु तपाईँहरूले बिर्सिनुहुन्छ, त्यति हो। ल पहिला हेरौँ यसले के भन्छ। छिबानी नाक्कना, छिबान भनेको भूधरातल भन्न खोजेको है, जमिनको लेभल अथवा जमिनको त्यो फाउन्डेसन आधार भन्न खोजेको भूधरातल। किन भन्दाखेरि अघि तपाईँलाई मैले खिबान भन्ने शब्द सिकाएको थिएँ, खिबान अथवा खिचो, खिबान अथवा खिचो भनेको फाउन्डेसन हो है, आधार हो भनेर ऐ भर लेखाएको हो। त्यही खिबानको यहाँ बान आएको यो। अनि अगाडिको छि के हो त नि सर भन्नु होला। छि भनेको छिगु, छिगु भनेको जमिन, धरती भनेर भन्न सक्नुहुन्छ तपाईँले। छिगु हो, छिगुको छि। अब छि प्लस खिबानको बान, ए यो बान यो छि आएपछि छिबान भएको। त्यही भएर यो जमिनको आधार, जमिनको सतह चाहिँ छिबानी नाक्कना, जमिनको सतह होचो भएको अथवा उम्फुक फाइन ताङे। उम्फुक फाइन भनेको के हो त भन्दा उम्फुक भनेको धसिएको, दबिएको, कुनै जमिन धसिएको, दबिएको भन्ने अर्थमा उम्फुक भनिन्छ। फाइन भनेको फादाबाट आएको के, फादा भनेको खन्नु, फाइदा भनेको खनिनु, फाइदा भनेको खनिनु, दबिनु, धसिनु, चिरा पर्नु। त्यही भएर फाइन गोसे आयो भने फाइन भनेको चिरा पर्नु, यस्तो अर्थ हुन्छ। त्यही भएर धसिएर चिरा परेको, धसिएर गएको त्यस्तो खालको ताङे जमिनमा हुलगुल छेव माटोलाई पुरेर, किनकि छेउदा भनेको पुर्नु, मेउदा पनि पुर्नु नै हो, मेउदा भनेको नि पुर्नु भर्नु हो। तर पहिला चाहिँ यो पाइप साइपमा माटो साटो हालेर पुर्न पर्यो भने पहिला पुर्नु भनेको छेउदा, यो अलिक ठुल्ठुलो खालका गिटी सिटी हालेर पुर्नुलाई छेउदा भनिन्छ। फेरि त्यसपछि फेरि मसिना खालका बालुवाका कणहरू अरू मसिनो चिज हालेर फेरि पुर्नुलाई चाहिँ मेउदा भनिन्छ। यो मेउदा वास्तवमा पुर्नु भन्दा नि मेउदा भनेको टाल्नु हो क्या, टाल्नु, टाल्नु। त्यो फर्निचरमा पनि तपाईँले त्यो फथी हेरा भन्ने हुन्छ, पुटी लगाउने हेरा, त्यो हेराले चाहिँ यो दरार परेको भागमा यसरी फाटेको भागमा यसरी तपाईँले होमुल मेउदा, त्यो होम भनेको दरार परेको त्यो खाल्टो साल्टो खोपिल्टो पुवाल सुवाल परेकोलाई चाहिँ टाल्नु भनेर तपाईँले जानेको शब्द। त्यही भएर मेउदा भनेको टाल्नु, मेउदा भनेको छेउदा। कुनै चिज तपाईँले गिटी सिटी हालेर पुर्नु भयो भने त गिटीको बिच बिचमा त सानसाना हावा जाने खालका त पुवालहरू हुन्छ नि त, यो पुवालहरूलाई नि फेरि टोटल्ली टाल्न पर्यो। अब मजाले टाल्नु पर्यो भने अब साना साना बालुवाका कणहरू यहाँ माथिबाट हालेर फेरि दोस्रो चरणमा पुर्नु भयो भने त्यो बालुवाको कणहरू सर्र जान्छ। घर बनाउने मान्छेलाई थाहा हुन्छ क्या, ठुल्ठुला ढुङ्गा हालिसकेपछि त्यसलाई फेरि बालुवा हालेर पानी हालेर त्यसलाई दबाउँछन्। त्यही भएर हो त्यसरी दोस्रो चरणमा गर्नुलाई मेउदा टाल्नु हो, यो छेउदा भनेको पुर्नु हो। त्यसरी जान्नुपर्छ। मैले तपाईँलाई सिकाउँदाखेरि पनि त्यसरी नै सिकाएको हो, सम्झिनु होला यो कुरा। त्यही भएर हुलगुल छेव नस माटोलाई पुरी राखेर फिरोहान नोफी मानखुम आवश्यक पर्ने हाइटसम्म उचाइ जति, मानखुम भनेको जति, आवश्यक पर्ने हाइट जति उचाइ जति सानुन छाकाबोल माराम्निदा।
चाङ गराउने, माटोलाई थुपार्ने, माटोलाई चाङ गराउने कामलाई भनिन्छ भन्छ। माटोलाई चाङ गराउने, माटोलाई थुपार्ने कामलाई के भनिन्छ? माटो पुर्ने काम भनिन्छ नि त, हो नि, माटो पुर्ने काम भनिन्छ। तपाईँले अब पुर्नेलाई के भन्छ भन्ने शब्दमा कन्फ्युज हुनुभएको, तपाईँले सबभन्दा पहिला तपाईँले रोजेको अप्सन चाहिँ छल्थो छाकप, यो कटान कार्य हो, काट्ने कार्य हो, माटोलाई घटाउने कार्य हो। यो चाहिँ काक्ता भनेर पढ्नु भएको नि तपाईँले, हुलगुल काक्ता, यसको अर्थ त्यही हो। कसरी हो म सबै सिकाउँछु, एकदमै धैर्य धारण गरेर हेर्नु होला। तपाईँको किताबमा हुलगुल काक्ता भन्ने छ कि माटो काट्नु, अनि यसैमा चाहिँ कोष्ठमा यतापट्टि फेरि छल्थो भनेर लेखिरह, तपाईँ यही कन्फ्युज हुनुभएको छल्थो। अब यो आएको भए तपाईँ ठ्याक्कै बुझ्नुहुन्थ्यो माटो काट्ने, छल्थो आयो के भन्यो भन्यो भन्नुभयो, छल्थो भनेको माटो काट्ने हो। कसरी हो म तपाईँलाई बताउँछु। छल्दान आधा, छल्दान आधा भनेको काट्नु, योभन्दा अगाडि नि तपाईँले छल्दान आधा त्यो फलाम सलाममा नै पढ्नु भएको। थो, थो भनेको के? थो भनेको थोसा, थोसा भनेको माटो अथवा बालुवा भनेर जान्नुभएको तपाईँले, माटो बालुवा थोसा हो। अब तपाईँले छल भनेको काट्नु, थो भनेको माटो अथवा बालुवा, माटो अथवा बालुवालाई काट्ने कामलाई छल्थो भन्छ। त्यही भएर यो छल्थो छाकप कटान कार्य त हुनै सकेन, यहाँ त पुर्ने कुरा गरेर होचो ठाउँलाई चाहिँ एउटा निश्चित हाइटसम्म ल्याउने, आवश्यक पर्ने हाइटसम्म जति आवश्यक पर्ने त्यतिसम्म ल्याउने कुरा गरेर। अब हुने भनेको सङ्थो छाकपै हो। सङ्थो भनेको माटो पुर्ने, तपाईँ यही शब्दमा झुकिनुहुन्छ, म फेरि सिकाउँछु यो। ल हेर्नु यहीँ सङजाङ आधा, सङजाङ आधा भनेको के हो? वृद्धि हुनु होइन, वृद्धि हुनु। तपाईँले जुङ्गा आधा, सङजाङ आधा यस्ता शब्दहरू पढिसक्नुभयो, मानाजेदा है, यी शब्दहरू तपाईँले नुल्ला, नुल्लिँदा, वृद्धि हुनु भनेर तपाईँले धेरैचोटि वृद्धि हुनु र ह्रास हुनुका शब्दहरू, घट्नु र बढ्नुका शब्दहरू धेरैचोटि आइसकेको हो। यही हो सङजाङ भनेको वृद्धि, विकास, विकास पनि भन्न सकिन्छ, वृद्धि, सङजाङ। सङजाङ भनेको वृद्धि हो। के वृद्धि त भन्दाखेरि थोसा, माटोको वृद्धि। जुन ठाउँमा तपाईँले माटो थुपार्नुहुन्छ त्यहाँ त माटो त बढ्छ नि त, बढ्दै जान्छ नि, वृद्धि हुन्छ नि। काटेको ठाउँमा माटो घट्दै जान्छ, त्यो माटोलाई खाल्टो ठाउँमा लगेर हाल्दै जानुभयो भने त्यहाँ माटो बढ्दै जान्छ। माटो बढाउने काम हो, त्यसलाई भन्छ सङथो छाकप। किनकि यो सङ यहाँबाट आयो, सङजाङ आधाको सङ वृद्धि, थोसाको थो, दुईटा मिलेर सङथो छाकप। यसरी बुझ्ने हो क्या शब्द, अनि बल्ल पो मेसो आउँछ त नि। पढाउँदा नि मैले भनेको, पढाउँदा अलि अहिमा चाँडो भन्ने आउँछ, त्यतिखेर तपाईँहरूले अलिक केयर नगरेर कन्फ्युज हुनुभयो अहिले। यो बाहेक अब 2 नम्बरको थोजाङ छाकप कलर गर्ने काम, यो त हुनै सकेन। कलर पनि यो फर्निचरमा गर्ने कलर हो नि थोजाङ छाकप। यदि कपडा सपडामा कलर गरेको भए यमसेक छाकप भन्छ, फेरि त्यस्तो पो हुन्छ त। ल यमसेक छाकप भन्यो भने कपडा सपडामा रङ लगाउने काम हो। थोजाङ छाकप भन्यो भने चाहिँ फेरि फर्निचरहरूमा बाहिरी सतह, यसमा नि फरक छ, यो पनि कलर गर्नु, यो पनि कलर गर्नु। तर यमसेक आधा भनेको चाहिँ एकदमै भित्री कण कणमा सोच्ने तरिकाले कलर गर्नुलाई यमसेक आधा भन्छ। बाहिरी सतहमा सर्फेसमा मात्रै कलर गर्नुलाई चाहिँ थोजाङ आधा भन्छ। यो प्राइमर गर्नु पनि भन्न सकिन्छ। यो त हुन सक्ने कुरै भएन, यसको भिन्नता पनि मैले जमानादेखि भन्दै आएको छु। अनि फाल्फा छाकप भनेको विस्फोट कार्य, यो त खनिज सनिजतिर, खनिज कोइला खानीतिर पुग्दाखेरि यो शब्दहरू आउँछ के, विस्फोट गर्ने कार्य, यो त हुनै सकेन। त्यही भएर 5 नम्बरको एकदमै एक्ज्याक्टली मिल्ने के को बारेमा हो भन्दाखेरि माटो भर्ने काम हो नि त। माटोलाई एउटा निश्चित आवश्यक पर्ने हाइटसम्म थुपारेर राख्ने भनेर यसले यही शब्द तपाईँले केही सम्झिनु पर्दैन, सानुन थुपार्ने। तपाईँले हुलकुल सादा भनेर चाहिँ तपाईँको किताबमा यी हुलकुल साथा भनेर भनेको छ। अनि यो थुपार्नु भनेकै पोस्टमा तपाईँको सङ्थो भनेर लेखेको छ। अहि इबनमा छ होला सायद, इलबनमा छैन, इबनतिर होला हो, त्यही शब्द हो क्या यो। यति सम्झेर पनि रोज्न सकिन्थ्यो। ल अब 6 नम्बरको क्वेसन हेरेर मोसे तेहान सल्मेङ इन्जी के को बारेमा व्याख्या हो, खोरुसिप्सी रोज्नुहोस् भन्छ। ल रोज्नुहोस् के को बारेमा हो। ल 6 नम्बरको यो इजी नै छ, तपाईँहरूले मिलाउनु पनि भएकै छ। मुरी इल्चङहान फाङयाङ उरो पानी चाहिँ निश्चित दिशातिर, फाङयाङ भनेको दिशा, डिरेक्सन, निश्चित दिशातिर हुरुल्सु इतोरो बग्न सक्ने गरी, हुरुदा भनेको बग्नु हो, त्यही भएर हुरुल्सु इतोरो बग्न सक्ने गरी इन्गोङजकुरो कृत्रिम रूपमा भन्न खोजेको, इन्गोङजकुरो कृत्रिम रूपमा मान्दुन थोङ्नुरुल माराम्निदा बनाइएको बाटोलाई भनिन्छ। थोङ्नो भनेको नि एक किसिमको बाटो हो, त्यही भएर बाटोलाई भनिन्छ। पानी निश्चित दिशातिर बग्न सक्ने तरिकाले बनाइएको कृत्रिम रूपमा बनाइएको बाटोलाई के भनिन्छ? सुरो भनिन्छ। एकदमै मिलेको, सुरो भनेको नहर। तपाईँले जबरजस्ती सुरो भनेको नहर पढिदिनुहुन्छ, कसरी बन्यो त नि यो सुरो? सुदो भनेकै पानी हो के, त्यही भएर सुदोग्वान पानीको पाइप हामीले यसरी पढिन्छ। सुदो भनेको पानी हो। अब रो भनेको के हो? यही थोङ्नो हो, थोङ्नो, थोङ्नो भनेको बाटो, पानी बग्ने बाटो भन्ने बित्तिकै सु र अनि रो दुईटालाई गाँसेर सुरो, यानि कि पानी बग्ने बाटो भनेर यो शब्द बन्यो। पानीको बग्नको लागि बनाइएको बाटो, पानीलाई कृत्रिम रूपमा यहाँबाट बग है भनेर जुन बनाइन्छ त्यो त नहर हो नि त। प्राकृतिक रूपमा पानी जतातता बग्दै जान्छ, त्यो अटोमेटिक बग्दै गयो खोला नदी नालामा, त्यसलाई हामीले केही गराइन्न। कृत्रिम रूपमा एउटा नहर गराएर पानीलाई त्यही बाटोबाट मात्रै बगाउनको लागि गराइएको भनेको त सुरो नै हो, नहर हो। त्यही भएर यो जान्न पर्यो, यो एकदमै मिलेको छ। अब यो तपाईँलाई यो इन्गोङजकु र कृत्रिम रूपमा भन्ने शब्द गाह्रो लाग्ला, यो जमानामा आइसकेका शब्द हो। आर्टिफिसियल इन्टेलिजेन्ट भन्दाखेरि इन्गोङ छिनुङ भन्ने शब्द आइरहेको छ बेला बेलामै, इन्गोङ छिनुङ। अब छिनुङ भनेको बुद्धिमत्ता, इन्गोङ भनेको आर्टिफिसियल, त्यही भएर इन्गोङ छिनुङ भनेको आर्टिफिसियल इन्टेलिजेन्ट, यो चाहिँ एआई भनौँ न, एआई हो। एआई भनेर कति छङ्गोमा आएको छ यो शब्द, त्यही भएर इन्गोङ भनेकै आर्टिफिसियल कृत्रिम रूपमा, त्यही भएर आर्टिफिसियल भनेको कृत्रिम, कृत्रिम रूपमा इन्गोङ जकुरो, बस यसरी शब्द सम्झिने। सुरो नहर ठ्याक्कै मिल्यो। थारी, थारी भनेको खुट्टा होइन नि, फेरि पुल भन्न खोजेको यो चाहिँ पुल चाहिँ हुनै सकेन। पुललाई त तपाईँले थारी पनि भन्न सक्नुभयो, ख्योर्याङ पनि भन्न सक्नुभयो, अथवा थेक्यो पनि भन्न सक्नुहुन्छ, किनकि छङ्गोमा धेरै खालको थेक्यो शब्द प्रयोग गरेको छ। इन्छन थेक्यो, इन्छन पुल भनेको छ, खगा थेक्यो, खगा पुल भनेको छ, जुन बुसान र खजे भन्ने ठाउँलाई जोड्ने, जुन चाहिँ तीन खण्डमा एउटा केबल स्ट्यान्ड पुल साजाङ्क्यो, अनि अर्को चाहिँ जमिनमा टनेल र अर्को समुद्रभित्रको चाहिँ टनेल गरेर तीन खण्डमा बनेको 8 दशमलव समथिङ किलोमिटर भन्ने खजा थेक्यो भनेर भनेको थियो छङ्गोमा। यी शब्दहरू तपाईँले पढेकै यो छङ्गोमा आइरहेका शब्दहरू हुन्, अलि सिमिलर शब्द पनि जान्न पर्यो धेरै। अनि थनल भनेको त टनेल भन्न खोजेको यो हुने कुरै भएन। थेम भनेको ड्याम, के ड्याम, ड्याम बाँधिन्छ नि बाँध, यसलाई बाँध भनौँ न, नेपालीबाट भन्दा त बाँध भयो, यो पनि हुन सक्ने कुरा नै भएन। एक नम्बरको मिल्छ, अरू मिल्दैन। ल 7 नम्बरको यो पनि मुवसे तिहान खुरिन्जी भने पनि, मुवसे तिहान सल्मेङ्गिन्जी भने पनि, मुवसे तिहान अहि इम्निका भने पनि कुरा एउटै हो। ल रोज्नुहोस्। ल हेरौँ 7 नम्बरको पनि तपाईँहरूले मिलाउनु भयो, सही रोज्नु भएको छ। खन्सल हेङजाङेस निर्माण क्षेत्रमा ताङ्गोल फागना जमिन खन्ने अथवा हुलगुल ओम्गिनुन गत पुनमान आनेर माटोलाई सार्ने कुरा मात्र नभएर, सार्ने काम मात्रै नभएर आफबुबुने अघिल्लो भागको छाङछिरुल ख्योछ्याय उपकरणलाई बदलेर परिवर्तन गरेर, अघिल्लो भागमा जोड्ने जुन उपकरण छ त्यो उपकरणलाई बदलेर परिवर्तन गरेर थानदानहान आम्सकुल कडा खालको पत्थर, आम्सक भनेको पत्थर चट्टान, कडा खालको चट्टानलाई तुलगना छेन्ने अथवा केगिदो हानुन फुटाउने पनि, किनकि केदा भनेको फुटाउनु हो, त्यही भएर केगिदो हानुन फुटाउने पनि गर्ने खालको छुङछाङ बिरुल मारहाम्निदा हेभी इक्विपमेन्टलाई भनिन्छ। अब तपाईँले छुङचाङबी भन्ने शब्द जान्न पर्यो, यो हेभी इक्विपमेन्ट ठुला खालका उपकरण भन्न खोजेको कसरी त भन्दाखेरि छुङन्याङ, छुङन्याङ भनेको के हो? तौल, तौल। तपाईँले छुङ भनेकै तौल हो के, तपाईँले छेजुङ छेजुङ पढ्नु भएको नि, छेजुङ भनेको शरीरको तौल, छे सिन्छे छे जुङ तौल, त्यही भएर छुङ आउने बित्तिकै तौलै हो यो। तपाईँले हाजुङगोल फात्ता, ल हाजुङ फात्ता, हाजुङ भन्ने शब्द तपाईँले लोड भार सिमेन्ट गर्ने बेलामा चाहिँ तल्लो भागमा चाहिँ धेरै लोड वहन गर्नुपर्छ, भार पाउँछ भन्दा हाजुङ फात्ता भनेर तपाईँले पढ्नुभयो यो जुङ, त्यही भएर जुङ भनेको लोड हो, हा हा भनेको त तल हो, साङ साङ भनेको माथि, यसो चित्र पनि छ कता कता यस्तो साङ यस्तो हाई साङ हा, त्यही भएर साङ भनेको माथि, हा भनेको तल, तल चाहिँ लोड पाउनु, तल लोड पर्नु भनेर हामीले पढ्यो सबै। यो जुङ भनेको तल नै लाग्छ, त्यो के अरे तल अरे सरी, जुङ भनेको लोड भन्ने अर्थ आउँछ, हा भनेको तल, जुङ भनेको लोड हो। त्यही भएर छुङ छाङबी भनेको चाहिँ हेभी लोड, भार, गरुङ्गो खालको उपकरण, छाङबी भनेको उपकरण, त्यही भएर गरुङ्गो उपकरण हेभी उपकरण भनेको। अब लाइट खालको उपकरण, हलुका उपकरण भन्नु पर्यो भने खेङ जोडिन्छ, फेरि खेङ जाङबी आउँछ यहाँ, खेङ जाङबी आयो भने चाहिँ यो हलुका लाइट खालको उपकरण भन्ने हुन्छ। अब गरुङ्गो खालको उपकरण त्यस्तो। यसले के भन्यो? खन्सल हेन्जाङ एस निर्माण क्षेत्रमा ताङ्गुल फाकना जमिन खन्ने अथवा हुलकुल उम्किनुन गतपुनमान आनिरा माटोलाई सार्ने काम मात्र नभएर आफू पनि अगाडिको भागको चाहिँ छाङ्छी भनेको उपकरण, यो छाङबी छाङ्छी एउटै हो, त्यही भएर छाङ्छी रुल अगाडिको उपकरणलाई ख्योछे आयो त्यसलाई बदलेर थानथान आमसकुल कडा खालको पत्थरलाई तुलगहना छेन्ने अथवा केगिदो हानुन त्यसलाई फुटाउने पनि काम गर्ने खालको छुङजाङबिरुल हेभी उपकरणलाई मारामिदा भनिन्छ। भनेपछि अब खन्ने मेन कुरा यहाँ ताङ्गुल फादा भने नि खन्ने भनेकै यहाँ अप्सनमा खुल्छाकीले बाहेक अरूले खन्ने खालकै छैन। खुल्छाकीले खन्छ, त्यो माटोलाई यताउति सार्छ पनि, यसरी लर सार्छ पनि, अनि त्यो बोनेट जुन अगाडिको बोनेट हुन्छ त्यो खन्ने खालको बोनेट त्यसलाई हटाएर चाहिँ यस्तो ड्रिलवाला जस्तो खालकोलाई जोड्यो भने फेरि सडक पनि फुटाउँछ, ढुङ्गा फुटाउँछ, सबै फुटाउने खालको काम पनि गर्छ। त्यही भएर खुल्छाके नै हो यो, खुल्छाके बाहेक अरू अप्सन मिल्न सक्दैन। रोलर भनेको त रोलर हो जसले चाहिँ एकदमै मजबुत तरिकाले कम्प्रेस गर्छ, आप्चुक आधा त्यसले थिच्ने काम गर्छ त्यसले, त्यही भएर रोलर। यो रोलर त हुन सक्ने कुरै भएन। छिकेछा भनेको त यो कम्पनी सम्पनीभित्र सामान सार्ने हो, यो सामान सार्ने काम गर्छ, यो पनि हुन सक्ने कुरै भएन। अनि फुलदोजा, फुलदोजा भनेको पनि यो खारखुर गर्ने हो, तर यसले माटो खन्ने चाहिँ गर्दैन, यसो माटोलाई ठेलेर चाहिँ बरु दायाँ बायाँ पार्ने सम्याउने काम चाहिँ गर्छ। फेङफेङ आगे हानुन भन्छ के, त्यही भएर ताङ फादाकोल फेङफेङ आगे हानुन छाङबी हो, यो चाहिँ समथर गराउने हो, यो पनि हुन सक्ने कुरै भएन। छङ्गोमा योभन्दा अघिल्लो च्याप्टरको छङ्गोमा पनि यस्ता चित्रहरू थिए अनि यिनीहरूको काम पनि थियो, सबै तपाईँले रट्न पर्छ। त्यो रट्नु भयो भने बल्ल त्यसको फङ्सनको बारेमा तपाईँको दिमागमा सेट हुन्छ, इक्जाममा भनेको कुरा बुझिन्छ। ल 7 नम्बरको नि भयो। अब लागौँ हामी 8 नम्बरबाट माथि। 8 देखि 10 सम्म के छ त भन्दा फिनखाने दुराखाल खाजाङ आलमाजुन गसुल खुर्सिप्सियो खाल ठाउँमा जाने सबभन्दा मिल्ने कुरा रोज्नुहोस् भन्छ। सबभन्दा पहिला तपाईँले क्वेसन नम्बर 8 हेरेर कुन अप्सन मिल्छ रोज्नुहोस्। ल ल हेरौँ यसको बारेमा। फेगवान खोङ्सारोल हाल्तेनुन, फेगवान भन्नु र यो ग्वान मात्रै भन्नु एउटै, यो पाइपै भन्न खोजेको, त्यही भएर पाइपको कार्य गर्ने बेलामा चाहिँ खोङ्सारोल हाल्तेनुन पाइपको कार्य गर्ने बेलामा चाहिँ मञ्च सबभन्दा पहिला डट उल रोल हेस डट डट गरेर ग्वानी पाइप चाहिँ थुरखाल छारी रोल भित्र जाने खालको ठाउँलाई मान्दोमनिदा बनाइन्छ। खुए त्यसपछि चाहिँ ग्वानुल पाइपलाई फेचियागो जोडेर, त्यसलाई फेचियागो भनेको बिछ्याएर, फेचियागो बिछ्याएर यनगर हेया हाम्निदा जोड्नुपर्छ पाइपलाई बिछ्याएर, किनकि ग्वानुल फेचियादा भनेको पाइप बिछ्याउनु हो, पाइपलाई बिछ्याएर यनगर हेया हाम्निदा जोड्नुपर्छ, त्यसलाई पाइपलाई फिट गर्नुपर्छ, जोड्नुपर्छ भन्छ। ल पाइपको काम गर्ने बेलामा चाहिँ सबभन्दा पहिला डट उल्टुल हेस, सबभन्दा पहिला डट डट गरेर पाइप जान सक्ने ग्वानुल थुराखाल छारी रोल मान्दोमिदा पाइप त्यहाँ जान सक्ने ठाउँ गराइन्छ अरे। के गरेर त भन्दाखेरि खनेर हो नि त, खनेर त पाइप चाहिँ हाल्ने ठाउँ त गराउनु पर्यो। त्यही भएर खन्नुलाई टाङ्गुल फादा जमिन खन्नुलाई थफागी भनेको खुदाई भन्न खोजेको, यो खुदाई, खुदाई अथवा खनाई, खनाई भन्न खोजेको हो, यो खन्ने कार्य नै हो, त्यही भएर यो मिल्छ। नुसु भनेको पानीको लिकेज भन्न खोजेको, यो मिल्दै मिल्दैन। र छल्थो भनेको कटान गर्ने काम हो, यो छल्दान आधा, थो भनेको थोसा माटो, त्यही भएर माटोको कटान गर्ने काम हो, यो पनि मिल्दैन। सङ्थो भनेको सङ्जाङ आधा वृद्धि गराउनु, माटोलाई भर्नु, थुपारेर राख्नु कहीँ, यो पनि मिल्दैन। यो भर्ने काम हो, यो काट्ने काम हो, दुइटै मिल्दैन। यो माटो काट्ने, यो माटो भर्ने। नुसु भनेको पानीको लिकेज।
है। अस्ति पनि भनेको यो कसरी बन्यो, यो नुचुल आधा भन्ने शब्द हुन्छ, नुचुल आधाको नु आयो, सुदोको सु आयो, त्यही भएर पानी लिकेज भन्न खोजेको। मुरुल सेदा पनि भन्छ पानीको लिकेजलाई। अब मूल भनेको पानी भइहाल्यो, अनि मुरुल सेदा पनि भन्न सक्छ। अनि यस्तो खालको मुरुल सेदा भन्यो भने नि यो लिकेज भन्ने अर्थमा, पानीको लिकेज भन्ने अर्थमा प्रयोग गरिन्छ। मेन भन्ने नै नुसु भन्ने शब्द आइरहेको हुन्छ, म्याक्सिमम आउँछ, तर यो अप्सनमा अहिले मिलेन, कुनै पनि मिलेन। थफागी भनेको चाहिँ खुदाई, जमिनको खुदाई, यो मात्रै मिल्छ, अरू मिलेन। अब 9 नम्बरको क्वेसन पढेर उत्तर रोज्नुहोस्। ल ल 9 नम्बरको हेरौँ है त, कुन मिल्छ। फान्जाङनिम टिम लिडर ज्यू, फान्जाङनिम भनेको ग्वान डट डट इगा पाइप डट डट कुन्ना सुनि सकिएको कारणले गर्दा, पाइपको डट डट काम सकिएको कारणले गर्दा इजे अब हुलकुल थपको माटोले छोपेर भनेको माटोले पुरेर थाज्यदो थोल्कायो मजबुत गराउँदा नै हुन्छ, पक्का गराउँदा नै हुन्छ भन्छ। किनकि थाजिदा भनेकै मजबुत गराउनु, पक्का गराउनु, यसबाट आयो। अनि अब फान्जाङनी पाइपको डट डट काम सकिएको कारणले गर्दा अब माटोले छोपेर भनेको माटोले पुरेर त्यसलाई पक्का गराउँदा हुन्छ भनेर सोध्छ। के काम सकिएको कारणले गर्दा त भन्दाखेरि पाइपको फेची वा यनग्यर, पाइप बिछाउने र जोड्ने काम सकिएको कारणले गर्दा माटोले पुरेर पक्का गराउँदा हुन्छ। यो एकदमै पर्फेक्टली मिल्यो। दोस्रो, पाइपको चाहिँ छल्थो वा खान्छक, पाइपको कटौती, अरे पाइपको कटौती त हुँदैन, यो माटोको कटौती हो नि त, पाइपको कटौती त हुँदैन। माटोलाई काट्ने काम र अनि खान्छक आधा भनेको खारखुर गरेर समुद्रलाई पुरेर चाहिँ त्यो इन्छान खुक्चे खोङ्गाङ गराएको भनेर भन्दाखेरि यो खान्छक आधा भन्ने शब्द छ क्या, त्यसलाई खारखुर गर्नु पुर्नु हो। त्यही भएर माटो काटेर अथवा पुरेर, यो माटोसँग जोडिने शब्द हो दुइटै, पाइपसँग जोडिँदैन यो। तेस्रो, नुसु वा ख्युनियर, पानीको लिकेज तथा चुवावट, यो चाहिँ दरार परेको चर्केको, पानीको चुवावट अथवा दरार परेको चर्किएको भन्न खोजेको। अब पाइपको चुवावट र चर्किएको चाहिँ डट सकिएको कारणले गर्दा पुर्दा हुन्छ अरे। अब यो पनि कस्तो नसुहाउँदो भयो, यो मिल्दैन। अनि सङ्थो वा थाजिम, सङ्थो भनेको माटो भर्ने काम, थुपार्ने काम, खाल्टो भागलाई गलत माटो पुरेर माटो वृद्धि गराउने काम, र थाजिम भनेको यही थासिदाबाट मजबुत गराउने काम, त्यसलाई अठाउने कम्प्रेस गर्ने काम, त्यो रोलरले माथिबाट कम्प्रेस गर्ने काम। त्यही भएर माटो पुनेर कम्प्रेस गर्ने काम, पाइपको माटो पुनेर कम्प्रेस गर्ने काम सकेको कारणले गर्दा अब फेरि माटो हालेर मजबुत गराउँदा हुन्छ। मिल्दै मिलेन, यो नसुहाउँदो छ, तपाईँ झुक्किनु भएको, यो पनि मिल्दैन। एक नम्बर बाहेक अरू कुनै पनि राइट अप्सनै हुन सक्दैन। अब 10 नम्बर क्वेसनतिर लागौँ। 10 नम्बर क्वेसन, ल यो पनि खाली ठाउँ भएर कुन चाहिँ हो, ल रोज्नुहोस्, ल हेरौँ। त्यसो भए 10 नम्बरको हाछन फादागे, हाछन भनेको खोला नाला भनेर बुझ्ने हो, किनकि हा भनेको ठुलो नदी हो, छन भनेको सानो खोला हो, त्यही भएर ठुलो र सानो मिसेपछि नदी नाला भनेर चिन्ने। नदी भनेको ठुलो भयो, नाला भनेको सानसानो भयो, त्यही भएर नदी नाला है। अनि हाछन फादागे, नदी नालाको फादाक भनेको भुइँ, भुइँमा चाहिँ डट डट इगा साइमे डट डट थुप्रियो भने मुरी छाल हुरुजी आन्सुमिता पानी गतिलरी बहँदैन, बग्दैन। के थुप्रियो भने डट डट थुप्रियो भने भन्ने बित्तिकै लेदो थुप्रियो भने, त्यही भएर छिमजनमुल भन्ने अप्सन एकदमै पर्फेक्टली मिलेको छ। छिमजनमुललाई चाहिँ तपाईँले छिनुक पनि भन्न सक्छ, यो जान्न पर्यो। छिनुक भनेको नि लेदो हो, लेदो जमिनभित्र चाहिँ पुरिने लेदो, त्यही भएर छिमजनमुल अथवा छिनुक भनेको लेदो हो। अहिले यहाँ अप्सनमा छिमजनमुल छ। ल हाछन फादागे खोला नदी नालाको चाहिँ भुइँमा चाहिँ डटट इगा साइमेन यो छिमजन मुरुल साइमेन लेदो थुप्रियो भने चाहिँ मुरी छाल हुरुजी आन्सुम्निदा पानी गतिलरी बग्दैन। खुरेस त्यसैले खुल्छागिरुल एक्साभेटरलाई चाहिँ इयोङ हे प्रयोग गरेर इगल यसलाई भन्न खोजेको त्यो लेदोलाई चाहिँ फाकुरो बाहिरतिर फनेनुन छुन्सल छाकबुल बाहिरतिर निकाल्ने खालको त्यो पिच सफा गर्ने कार्य, यो तपाईँको अहिको टाइटलै हो यो। छुन्सल छाकबुल पिँध सफा गर्ने कार्यलाई चाहिँ हेया हाम्निदा गर्नुपर्छ भनेपछि अप्सन मिल्यो, अरू मिलेन। अब एक नम्बरको अप्सन किन मिलेन? छुमुन्याङ अर्डरको मात्रा, अर्डर गरेको मात्रा, र्याङ भनेको मात्रा हो, त्यही भएर छुमुन्याङ अर्डरको मात्रा भन्न खोजेको यो मिलेन। वानछुङजे भनेको चाहिँ एक किसिमको गद्दा फर्म हो जुन प्याकिङ गर्ने बेलामा राखिन्छ, त्यो भित्र सामान राखेर प्याकिङ गर्ने वानछुङजे गद्दा फर्म। अनि फाङ छङजे त्यो खिया प्रतिरोधी पेपर, यस्ता चिजहरू तपाईँले मिलबोङ आधा भनेको सिल गर्नु, यो सबै शब्दहरू घोक्नु भएको छ के, अहिले बिर्सेको मात्रै हो है। वानछुङजे त्यो प्याकिङ गर्ने गद्दा फर्म, यो पनि हुन सकेन। वासक यल्यो जीवाश्म इन्धन, यो एउटा छङ्गोमा पढ्नु भएको थियो, छिनवानग्याङ एनर्जी पर्यावरण मैत्री ऊर्जा भन्नेमै पढ्नुभयो होला सायद चाहिँ। यो वासक यल्यो जीवाश्म इन्धन यो पनि हुन सक्ने कुरै भएन, त्यही भएर वासक यल्यो रङ भयो, वानछुङजे रङ भयो, छुमुनल्याङ रङ भयो, छिम्चनमुल लेदो, यो चाहिँ लेदो थुप्रियो भने पानी कतैले बग्दैन, यो चाहिँ राइट भयो। ओके, 10वटा क्वेसन हामीले यसरी हेरियो। अब हामी यो च्याप्टरसँग रिलेटेड 44 च्याप्टरसँग रिलेटेड फान्देहानमाल, फिसुथानमाल र यो च्याप्टरमा प्रयोग भएको ग्रामर के के थियो सरसर्ती हेर्छौँ, टाइम धेरै लाग्दैन है। ल यो 44 च्याप्टरमा प्रयोग भएको फिसुथानमाल के के थियो? सिगोङ आधा, खोङसा आधा, खन्सल आधा निर्माण गर्नु। तपाईँले सिगोङ, खोङसा र खन्सल भनेको निर्माण हो, यो सम्झिनु होला। अनि छेका आधा, छल्का आधा, पेदा, अप्सेदा, छिउदा अथवा छरी आधा जस्ता शब्दहरूले हटाउनु भन्ने अर्थमा प्रयोग गरिन्छ। हुन त यो छरी भनेको प्रक्रिया हो, अनि छरी आधा भनेको व्यवस्थापन गर्नु, हटाउनु हुन्छ। थोसारोल छरी आधा त्यो बलौटे माटोलाई हटाउनु भनेर तपाईँको छङ्गोमा दिए यो शब्द। त्यही भएर छेका आधा, छल्का आधा, पेदा, अप्सेदा, छिउदा र छरी आधा जस्ता शब्दले हटाउनु भन्ने अर्थमा प्रयोग गरिन्छ। यो खालको छिउदा हटाउनु हो भने यो जिउदावाला जबाट आएको छिउदा भनेको मेट्नु, मेटाउनु, किनकि छिउगे भनेको इरेजर यसबाट बन्छ नि त, यो मेटाउनु हुन्छ। यो खालको छिउदा भनेको हटाउनु हुन्छ। अनि ख्योर्याङ, खेक्यो र थारी भनेको पुल भन्ने, ब्रिज भन्ने अर्थमा प्रयोग गरिन्छ। खाङ्गादा, खाङ्गेजिदा, सेदा, थुनथुनादा भनेको बलियो हुनु, मजबुत हुनु भन्न खोजेको है। त्यही भएर खाङ्गादा अथवा खाङ्गेजिदा, सेदा, थुनथुनादा। अब यो सेदाले काउन्टिङ गर्नु, केही गणना गर्नु भन्ने अर्थमा नि प्रयोग गरिन्छ। अहिले यहाँ बलियो हुनु, अर्थ धेरै आउँछ एउटै शब्दको पनि। केही शब्दहरू यसलाई पनि कहाँसम्म छ? ओके, यति रहेछ। ल देखिने भयो यहाँसम्म। ल एक स्क्रिनमा हट्यो। छुचुक, छुदान, छिम्जाक र एगी जस्ता शब्दहरूले अनुमान, एगी भनेको पूर्व अनुमान पनि भन्छ, यो अनुमान हो। अनि छुचुक, छुदान र छिम्जाक जस्ता शब्द पनि जान्न पर्यो तपाईँले, अनुमान हो सबै, यसको पछाडि हात जोड्न सकिन्छ। अनि पारा थुरिदा चुसेर तान्नु, सोसेर तान्नु भन्न खोजेको। अनि हुपीपादा भनेको नि चुसेर अथवा सोसेर तान्नु, यो पानी तान्ने भनेर पम्प सम्पको तपाईँको चित्र छ अहिमा कतै। अनि मिरुदा अथवा यन्गिदा भनेको मिति सार्नु अथवा मितिलाई स्थगित गर्नु अथवा सार्नु भन्न खोजेको यो मिरुदा यन्गियादा। छिम्जनमुल अथवा छिनुक भनेको हिलो अथवा लेदो भन्ने अर्थमा प्रयोग गरिन्छ। मुरी सेदा पानी लिकेज हुनु, यो खालको सेदाले लिकेज हुनु, अथवा मुरी नुछुल थोइदा यो पनि लिकेज हुनु हो। यो यसैलाई चाहिँ नुसु भन्ने एउटै शब्दबाट नि भन्न सकिन्छ छोटकरीमा। नुसुका फाल्सेङादा भनेको पानी लिकेज देखा पर्नु, फाल्सेङादा यो पनि पानी लिकेज हुनु नै हो। थाजिदा अथवा आपसुक हादा, थानथान आदा, थानथान आगे आदा भनेको कडा बनाउनु। थाजिदा कुनै त्यसलाई अठार तजा कडा गराएको, मजबुत गराएको, पक्का गराउनु हो यो। आपसुक आधा भनेको त कम्प्रेस गर्नु, त्यसलाई झन् थिच्नु, निचर्नु, अठ्याउनु हो, यो पनि कडा गराउनु नै भइहाल्यो। अनि थानदान आगे आधा, थानदान आधा भनेको कडा हुनु हो, अनि गे आधा भनेपछि बनाउनु, कडा बनाउनु। अनि खदेहान, छाङदेहान, फाङदेहान, माग्देहान र खोइङजाङी, खोइङजाङहान भन्ने शब्दले विशाल जनाउँछ है। खोइङजाङी भनेको भव्य, ठुलो भन्ने हुन्छ, यसको पछाडि हि आयो भने अहिले यहाँ हान छ, त्यही भएर यो सबै भनेको विशाल, भव्य, ठुलो भन्ने हुन्छ। त्यही भएर खदेहान, छाङदेहान, फाङदेहान, माग्देहान, माग्दे मात्रै भन्यो भने लौरी, लट्ठी, माग्देहान विशाल अथवा खोइङजाङहान भनेको विशाल। यी शब्दहरूले विशाल, भव्य, विशाल, ठुलो यस्तो खालको अर्थ हो। अब केही यहाँ विपरीत अर्थ दिने फान्देमाल रहेको छ, यसको बारेमा नि हेरौँ।
छल्थो अथवा हुलगुल काक्ता भनेको माटोलाई काट्नु भनेकै माटो कटान, छल छल्दान आधा, थो भनेको थोसा, माटो काट्ने कार्य। सङ्जाङ आधा बेर्दी, थो भनेको थोसा माटो, त्यही भएर माटो पुर्ने कार्य, माटोलाई बढाउने कार्य, यसलाई चाहिँ हुलगुल साथा थोपार्नु, चाङ गराउनु, माटो चाङ गराउनु। खाङादा अथवा सेदा भनेको बलियो हुनु हो भने याकादा अथवा हिमी अप्ता भनेको बल नहुनु, बल छैन, शक्ति छैन भनेको याकादा कमजोर हुनु, यो पनि यसको उल्टो हो। खुदुरप्ता मुलायम हुनु, कोमल हुनु हो भने ताकताकादा भनेको कडा हुनु भन्ने अर्थमा प्रयोग गरिन्छ। अनि खन्सलादा भनेको निर्माण गर्नु हो भने फागोय आदा भनेको विनाश गर्नु। यो प्राकृतिक विनाशमा पनि तपाईँले फागोय भन्ने शब्द जानिरहनु भएको छ, पहिला पनि छङ्गोमा आएको शब्द हो। अनि यनगर आदा भनेको जोड्नु हो भने फुल्ली आदा भनेको छुट्याउनु, त्यसलाई चाहिँ अलग अलग गराउनु भन्ने अर्थमा प्रयोग गरिन्छ। सरी, अब अलिकति अगाडि बढौँ। छिनेङ थोइदा भनेको प्रगति हुनु, किनकि छिनेङ तपाईँले सिजे कालहरूमा पनि यो कन्टिन्युज भनेर जानेको शब्द हो क्या। कन्टिन्युस टेन्सहरूमा चाहिँ तपाईँले छिनेङ भनेर भन्ने गर्छ जुनसुकै टेन्सको पनि। त्यही भएर छिनेङ भनेको प्रगतिमा जानु, कन्टिन्युज भइरहनु, बढ्नु, अगाडि बढ्नु, समापन हुनु, त्यस्तो खालको अर्थ लाग्छ। त्यही भएर छिनेङ थोइदा भनेको समापन हुनु, बढ्नु, अगाडि बढ्नु, प्रगति हुनु भन्ने अर्थमा प्रयोग गरिन्छ भने छुङदान थोइदा भनेको रोकिनु अथवा त्यसलाई मम छुदानी भन्छ। मेसिन सेसिनलाई पनि रोकिँदाखेरि छुङदान आधा हामीले जानेको शब्द हो। अर्को मेन शब्द यहाँनिर छ है, खेदोङ आधा भनेको उद्घाटन गर्नु, कुनै बाटो पुल गराइसकेपछि सर्वसाधारणको लागि खोल्नु, उद्घाटन गर्नु, सञ्चालन गर्नु, यानि कि बाटो खोल्नु हो। यसलाई खिरुल यल्दा भन्ने सेन्समा लगाइन्छ भने फेसोयादा भनेको बाटो साटो बन्द गर्नु, यसलाई खिरुल थाक्ता भन्ने सेन्समा प्रयोग गरिन्छ। यो फेसोयादा र खेथोङ आदा अपोजिट शब्दहरू हुन्। अब यो च्याप्टरसँग रिलेटेड केही ग्रामरहरू थिए, कस्ता खालका ग्रामरहरू थिए यसको बारेमा हेरौँ। ल, यो 44 च्याप्टरमा सम्बन्धित ग्रामरहरू चाहिँ पहिलो नम्बरमा थियो भर्बको पछाडि अयाकेत्ता आयाकेत्ता नु पर्ने भयो भन्ने अर्थमा है। छाङमुनुल यरयाकेसयो, छाङमुनुल यरयाकेसयो, झ्याल खोल्नु पर्ने भयो भन्न खोजेको। अनि छल्गुनुल खेलसोक हेयाकेसयो, रडलाई बान्नु पर्ने भयो भन्न खोजेको। यसरी खेलसोकादा बान्नु हो। यो अयाकेत्ता आयाकेत्ता भनेको नु पर्ने भयो। यो अयो अया आया यया हेया थोइदा अथवा आधा जस्तै हो है। अनि 2 नम्बरको ग्रामर, भर्बको पछाडि दोरोक ने गरी, अथवा दोरोकको सट्टामा कहिलेकाहीँ गे पनि आउँछ, प्रायः जसो धेरै हदसम्म गे र दोरोक मिल्छ। ने गरी फोल्सु इद्दोरोक देख्न सक्ने गरी, फोल्सु इक्के भन्यो भने देख्न सक्ने गरी, खाल्सु इद्दोरोक जान सक्ने गरी, जान सक्ने गरी, यसरी दोरोक भनेको ने गरी भन्ने अर्थमा प्रयोग गरिन्छ। 3 नम्बरमा छ नाउनको पछाडि उल अथवा रुल फाथाङुरो भनेको को आधारमा भन्ने अर्थमा प्रयोग गरिन्छ। तपाईँको सङ्घमा चाहिँ उसुहान खिसुल्याकुल फाथाङुरो उत्कृष्ट उन्नत खालको चाहिँ प्राविधिक क्षमताको आधारमा भनेर भनेको छ। योभन्दा अगाडि सेरियाथोइन डिजाइनुल फाथाङुरो नयाँ डिजाइनको आधारमा भनेर हानबोक भन्ने कपडा सपडातिर पनि यो शब्द प्रयोग भएको थियो। अनि अर्को ग्रामर छ नाउनको पछाडि इरा, यो गो चाहिँ राख्न नि सक्छ हटाउन नि सक्छ, यहाँ सम्झिनु होला। यो इ भनेको नाउनमा फाछिम छ भने इ जोड्ने नत्र नजोड्ने। इरागो अथवा रागो फुल्लिनुन भनेको भनेर चिनिने भन्न खोजेको। यो पहिला पनि यो सिल्लाहरूको यो वंशहरूको केमा थियो, यो कुन चाहिँ छङ्गोमा थियो, सिल्लाहरूको बारेमा यताउति पढ्दाखेरि त्यतिखेर भनिएको शब्द हो यो चाहिँ। फिवन इरागो फुलिनुन छङ्वन, फिवन भनेर चिनिने बगैँचा भनेर त्यो शब्द थियो पहिला पनि। अनि नोक्सेक ह्याङमेङ इरा फुलिनुन, मरुभूमिको यो नोक्सेक भनेको चाहिँ अब सामाङ भन्ने शब्द यसको अगाडि आउन सक्छ, मरुभूमि। सामाङे नोक्सेक ह्याङमेङ इरा फुलिनुन भनेर यो छङ्गोमा छ यो शब्द। यो हरित क्रान्ति, ह्याङमेङ भनेको क्रान्ति, हरित क्रान्ति भनेर चिनिने भन्न खोजेको। कसरी बन्यो त यो चिनिने भनेको फुल्लिँदा, यो फुरुदाबाट आएको क्या। यो फुरुदा भनेको बोलाउनु, गाउनु अथवा अगाउनु हो। यहाँ बोलाउनु भन्ने सेन्समा बोलाउनुलाई बोलाइनु, यसरी बोलाइने भन्दाखेरि फुरुदाको चाहिँ फुल्लिदा भन्ने यो फिदोङसा हुन जान्छ है। फिदोङसा, फुल्लिदा भनेको बोलाउनु, फुरुदा बोलाउनु, फुल्लिदा भनेको बोलाइनु। त्यसरी भनेर डटट भनेर बोलाइने भनेकै डटट भनेर चिनिने भन्ने ग्रामर हो यो। यस्ता खालका ग्रामरहरू यो पाठमा प्रयोग भएका थिए, अरू पनि प्रयोग भएका थिए, अरू त अब धेरैचोटि रिपिट भएको कारणले गर्दा यहाँ लेखिएन। अनि यसको क्वेसनहरू हामीले अहिले भर्खर प्र्याक्टिस गरिहालियो जुम गरेर। ल छाया 여러분, 오늘은 여기까지입니다। तपाईहरुले प्रत्येक च्याप्टर सकिसकेपछि मैले त्यस च्याप्टरसँग रिलेटेड एकदमै इम्पोर्टेन्ट क्वेसनहरू प्र्याक्टिस गराएको छु, 비슷한 말, 반대한 말हरू सिकाएको छु र त्यो च्याप्टरमा के कति ग्रामरहरू प्रयोग भएका छन्, त्यो ग्रामर यदि नयाँ नयाँ खालको ग्रामरको रुलहरू आएको छ भने त्यसबारेमा पनि मैले लिस्ट गराएर तपाईलाई सिकाएको छु। यो सबै कुराहरू तपाईलाई नोट गराएर मजाले मिनिङ पनि घोक्ने, 비슷한 반대한 말हरू अनि एक्स्ट्रा क्वेसनहरू पनि धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुभयो भने नाम निकाल्न इजी छ। र ग्रामर मेन कुरा, हामीले ग्रामर पढ्दाखेरि कतिखेर पाइन्छ कतिखेर पाइँदैन भन्दा एकदमै डिटेलमा पढेका छौँ। त्यो डिटेलमा तपाईँले ग्रामरको डिटेल कन्सेप्ट लिनुभयो भने मिजुल छिन भनेर आउँछ कि त्यो मिजुल छिन तपाईँले बिगार्ने सम्भावना हुँदैन। यही चलिरहेको अहिले त सकिसक्यो, अब एग्रीको चल्न लाग्यो एक्जाम। म्यानुफ्याक्चरिङको जुन चलिरहेको एक्जाम थियो त्यसमा चाहिँ योभन्दा अगाडि भएको एक्जाममा विद्यार्थीहरूलाई एउटै सेटमा 5वटासम्म पनि मिजुल छिन क्वेसनहरू सोध्यो अरे, विद्यार्थीहरूले त्यो भन्नुभएको थियो। त्यही भएर तपाईँहरू अलिकति मिजुल छिन मिलाउनको लागि ग्रामरलाई एकदमै डिटेलमा जान्नुपर्छ। त्यो मैले ग्रामर पढाउँदाखेरि प्रत्येक च्याप्टरमा पाउने नपाउने कतिखेर पाइन्छ सबै डिटेलमा सिकाएको छु। अलि मिहिनेत गरेर पढ्नु होला भन्दै आजको क्लास यति नै ल।